मध्यपूर्वको तनाव उत्कर्षमा पुगेका बेला इरानले आइतबार राति इजरायलमाथि कैयौं ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। लेबनानको राजधानी बेरुतमा इजरायलले गरेको पछिल्लो हवाई आक्रमणको बदला लिन यो कारबाही गरिएको इरानले जनाएको छ। बेरुतमा भएको उक्त इजरायली आक्रमणमा 2 जनाको मृत्यु भएको थियो भने 20 जना गम्भीर घाइते भएका थिए। इजरायलका अनुसार गत अप्रिल महिनामा भएको युद्धविराम यता इरानले सोझै इजरायली भूभागमा मिसाइल प्रहार गरेको यो पहिलो पटक हो। आक्रमणपछि इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले एक विज्ञप्ति जारी गर्दै यो आक्रमण केवल एक चेतावनी मात्र भएको स्पष्ट पारेको छ। तर इरानको यो चेतावनीलाई पूर्ण रूपमा चुनौती दिँदै इजरायली वायुसेनाले सोमबार बिहानै इरानको मुटु मानिने राजधानी तेहरान, करज, तब्रिज र विशेष गरी आणविक गढ मानिएको इस्फान सहरका सैन्य अखडाहरूमाथि भीषण हमला गरी प्रतिशोध लिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलको मुटु मानिने रामोत डेभिड एयरबेसमाथि इरानले गरेको हमला र त्यसपछि इजरायलले गरेको जवाफी कारवाहीको बारेमा विशेष चर्चा गर्नेछौँ। इजरायलले लेबनानको राजधानी बेरुतको बाहिरी इलाकामा इरान समर्थित लडाकु समूह हिजबुल्लाह विरुद्ध घातक हवाई आक्रमण गरेपछि त्यसको प्रतिशोधमा इरानले आइतबार राति इजरायलमाथि ब्यालिस्टिक मिसाइलहरूको वर्षा गराएको छ। यो मिसाइल प्रहारसँगै गत अप्रिल महिनामा इरान, इजरायल र संयुक्त राज्य अमेरिका बीच भएको त्रिपक्षीय युद्धविराम भङ्ग हुने अवस्थामा पुगेको छ भने दुई क्षेत्रीय महाशक्तिहरूबीच पुनः खुल्ला र प्रत्यक्ष युद्ध हुन सक्ने खतरा तीव्र बनेको छ। इजरायली सेनाका अनुसार इरानद्वारा दुई चरणमा गरिएका आक्रमणमध्ये पहिलो चरणका सबै मिसाइलहरूलाई इजरायलको हवाई प्रतिरक्षा प्रणालीले आकाशमै नष्ट गरिदिएको छ। आक्रमणको केही घण्टापछि स्थानीय समयअनुसार राति करिब 11 बजे नागरिकहरूलाई बङ्कर वा सुरक्षित आश्रयस्थलबाट बाहिर निस्कन अनुमति दिएको भए तापनि सरकारले सावधानी अपनाउँदै सोमबार देशभरका विद्यालयहरू बन्द गर्ने आदेश जारी गरेको छ। इरानको शक्तिशाली सैन्य सङ्गठन इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले यस अपरेसनलाई केवल एउटा चेतावनीको रूपमा व्याख्या गर्दै अमेरिका र इजरायलसँगको युद्धविराम सम्झौता सबै मोर्चाहरूमा युद्धविराम हुने शर्तमा मात्र टिकेको स्पष्ट पारेको छ। इरानले चेतावनी दिँदै स्पष्ट शब्दमा भनेको छ, यदि इजरायलले पुनः यस्ता आक्रामक गतिविधिहरू दोहोर्याएमा यसको जवाफ अझ व्यापक र विनाशकारी हुनेछ। मध्यपूर्वमा इजरायलको हवाई सर्वोच्चता र सैन्य सञ्चालन रणनीतिलाई बुझ्नका लागि रामत डेभिड एयरबेसको अवस्थिति र यसको भूमिकालाई केलाउनु आवश्यक हुन्छ र यही संवेदनशीलताका कारण इरानले यसपटकको हमलामा यसै बेसलाई आफ्नो मुख्य निशाना बनाएको छ। इजरायलको उत्तरी क्षेत्रमा अवस्थित यो सैन्य अखडा इजरायली वायुसेनाको सबैभन्दा पुरानो, ठूलो र रणनीतिक रूपमा महत्त्वपूर्ण बेसहरूमध्ये एक हो, जसले उत्तरी मोर्चा, विशेष गरी लेबनान र सिरियासँगको सीमा क्षेत्रमा हुने सैन्य अपरेसनहरूको कमान्ड सम्हाल्दै आएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सका अनुसार इजरायलले हालैका दिनहरूमा लेबनान र त्यहाँ स्थित हिजबुल्लाहका ठेगानाहरूमा गरिरहेको भीषण हवाई हमलाहरूको मुख्य केन्द्र र स्रोत नै यही एयरबेस हो। इजरायली लडाकु विमानहरूले लेबनानमाथि बमबारी गर्न र निगरानी बढाउन यही अखडाको प्रयोग गरिरहेकोले इरानले लेबनानी मोर्चामा इजरायली दबावलाई कम गर्ने र इजरायलको हवाई सैन्य सञ्चालन प्रणालीलाई ठप्प पार्ने रणनीतिक उद्देश्यका साथ यो कदम चालेको देखिन्छ। आईआरजीसीले रातको अन्धकारमा प्रक्षेपण गरेका घातक ब्यालिस्टिक क्षेप्यास्त्रहरूले यस बेसको पूर्वाधारलाई लक्षित गरेको भिडियो सार्वजनिक गरेपछि यसको सामरिक महत्त्व र संवेदनशीलता अझ उजागर भएको छ। सामरिक दृष्टिकोणले हेर्दा रामत डेभिड एयरबेसमाथिको यो सफल र आंशिक प्रहारले इजरायलको आइरन डोम र एरो जस्ता अत्याधुनिक वायुरक्षा प्रणालीको अभेद्य मानिएको सुरक्षा घेरामाथि गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। इजरायलका लागि यो केवल एउटा सैन्य अखडामाथिको भौतिक क्षति मात्र नभई उसको राष्ट्रिय सुरक्षा मनोबल र युद्ध सञ्चालन गर्ने क्षमतामाथिको ठूलो धक्का हो, किनकि यो एयरबेस इजरायलको उत्तरी कमान्डको मेरुदण्ड मानिन्छ। इरानले यस बेसलाई निशाना बनाएर इजरायललाई स्पष्ट सन्देश दिएको छ कि उससँग इजरायलको भित्री भागमा रहेका उच्च सुरक्षा प्राथमिकताका क्षेत्रहरू पहिचान गरी ध्वस्त पार्न सक्ने सटिक प्रविधिको ब्यालिस्टिक क्षेप्यास्त्रहरू उपलब्ध छन्। यदि यो आक्रमणका कारण उक्त एयरबेसको रनवे वा सञ्चार केन्द्रहरूमा क्षति पुगेको खण्डमा यसले लेबनान र सिरियामा इजरायलको रक्षात्मक र आक्रामक क्षमतालाई केही समयका लागि कमजोर बनाउनेछ, जसको सीधा फाइदा इरान पक्षधर क्षेत्रीय सशस्त्र समूहहरूलाई पुग्नेछ। इजरायलको जवाफी कारबाही। इरानले इजरायलको रामत डेभिड एयरबेसमाथि गरेको मिसाइल प्रहारको जवाफमा इजरायली वायुसेनाले इरानको मध्य र पश्चिमी क्षेत्रका सैन्य खडाहरूमाथि गरेको यो भीषण हवाई आक्रमणले मध्यपूर्वलाई एउटा भयानक र अनियन्त्रित चेन रियाक्सनको दुष्चक्रमा धकेलिदिएको छ। सामरिक दृष्टिकोणले हेर्दा इजरायलले यसपटक इरानको भूगोलभित्र पसेर गरेका प्रहारहरू कुनै सीमित प्रतिशोध भन्दा पनि इरानको समग्र द्वन्द्व सञ्चालन क्षमताको मेरुदण्डलाई नै ध्वस्त पार्ने रणनीतिक उद्देश्यका साथ गरिएको देखिन्छ। राजधानी तेहरान, करज, तब्रिज र इस्फहान जस्ता रणनीतिक रूपमा अत्यन्तै संवेदनशील र भिन्न भिन्न दिशामा रहेका सहरहरूमा एकैसाथ शक्तिशाली विस्फोटहरू हुनुले इजरायलले अत्यन्तै समन्वयात्मक र बहुआयामिक हवाई आक्रमण सञ्चालन गरेको पुष्टि हुन्छ। विशेष गरी इरानमा अवस्थित इस्फहान सहरलाई निशाना बनाउनुको अर्थ निकै गम्भीर छ, किनकि यो क्षेत्र इरानको ब्यालिस्टिक मिसाइल उत्पादन, मुख्य हवाई अखडा र सबैभन्दा संवेदनशील मानिएको आणविक अनुसन्धान केन्द्रको गढ हो। इस्फहान र मिसाइल भण्डारण गृहहरू रहेका करज जस्ता क्षेत्रहरूमा प्रहार गरेर इजरायलले इरानको सामरिक क्षेप्यास्त्र आपूर्ति श्रृङ्खलालाई काट्ने र उसको प्रतिरक्षा प्रणालीलाई घुँडा टेकाउने स्पष्ट रणनीति अख्तियार गरेको छ। यो भीषण आक्रमणले यस क्षेत्रमा एउटा यस्तो खतरनाक चेन रियाक्सन सुरु गरिदिएको छ, जसले गर्दा यसअघि भएका भनिएका सबै कूटनीतिक प्रयासहरू र युद्धविरामका बाटाहरू पूर्ण रूपमा खारेज भएका छन्। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले इजरायलको अघिल्लो कदमलाई चेतावनीपूर्ण प्रहार भन्दै यदि इजरायलले पुनः आक्रमण दोहोर्याएमा विनाशकारी जवाफ दिने घोषणा गरिसकेको पृष्ठभूमिमा इजरायलको यो सीधा र पूर्ण प्रकृतिको हमलाले युद्धलाई नो रिटर्नमा पुर्याएको छ। यो चेन रियाक्सनको पहिलो प्रत्यक्ष असर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कूटनीतिक साख र मध्यस्थता प्रयासमा परेको छ। ट्रम्पले इरानसँग केही दिनभित्रै ऐतिहासिक सम्झौता हुने दावी गर्दै इजरायललाई पछि हट्न दिएको दबावलाई नेतन्याहु सरकारले पूर्ण रूपमा बेवास्ता गरिदिएकोले अब वासिङटन र तेल अभिभको सम्बन्धमा पनि अभूतपूर्व अविश्वास पैदा हुनेछ। अब यस श्रृङ्खलाको अर्को कडीका रूपमा इरानले कूटनीतिको ढोका पूर्ण रूपमा बन्द गर्दै आफ्ना क्षेत्रीय सहयोगीहरू लेबनानको हिजबुल्लाह, यमनका हुथी र इराकी मिलिसियाहरूलाई एकैसाथ परिचालन गरेर इजरायलमाथि चौतर्फी र धान्न नसकिने स्तरको मिसाइल तथा ड्रोन आक्रमण सुरु गर्ने खतरा बढेको छ। सम्भवतः हामीले यो भिडियो तयार पार्दासम्म अथवा आज राति इरानले इजरायलमाथि भयानक आक्रमण गरिसक्नेछ। अबको यो सैन्य चेन रियाक्सनले अन्ततः विश्वव्यापी आर्थिक सङ्कटको रूप लिने निश्चित छ। इरानले इजरायली बन्दरगाहहरू र ऊर्जा केन्द्रहरूलाई निशाना बनाउने र विश्वकै प्रमुख तेल ढुवानी मार्ग मानिने स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा बन्द गरिदिने जस्ता आत्मघाती र कठोर कदम चाल्न सक्छ। फलस्वरूप इजरायलले इरानभित्र पसेर गरेको यो रणनीतिक प्रहारले केवल दुई देशबीचको सैन्य टकरावलाई मात्र बढाएको छैन, बरु एउटा यस्तो अनियन्त्रित विनाशको श्रृङ्खला सुरु गरेको छ जसले सिङ्गो मध्यपूर्वलाई महायुद्धको आगोमा झोस्दै विश्वव्यापी आपूर्ति श्रृङ्खला र अर्थतन्त्रलाई समेत ध्वस्त पार्ने निश्चित देखिन्छ। इजरायलको रणनीतिमा सम्झौता भाँड्ने प्रयास। इजरायलले लेबनान र बेरुतमा गरिरहेको आक्रमणलाई आफ्नो आत्मरक्षाको अधिकारका रूपमा व्याख्या गर्दै आएको छ। इजरायली सेनाको दावी छ कि लेबनानमा सक्रिय हिजबुल्लाहका सैन्य संरचनाहरूलाई ध्वस्त पार्न उसले जहाँसुकै र जतिखेर पनि आक्रमण गर्न सक्छ। तर विश्लेषकहरूका अनुसार इजरायलको यो आक्रामकता केवल आत्मरक्षामा मात्र सीमित छैन, बरु यो अमेरिका र इरान बीच हुन लागेको कूटनीतिक वार्तालाई भाँड्ने एउटा जानी जानी गरिएको प्रयास पनि हुन सक्छ। इतिहास साक्षी छ, जब जब संयुक्त राज्य अमेरिका र क्षेत्रीय मध्यस्थकर्ताहरू इरान वा उसका सहयोगी समूहहरूसँग कुनै ठोस शान्ति सम्झौता वा युद्धविरामको नजिक पुग्छन्, तब तब इजरायलले यस्तो रणनीतिक सैन्य कदम चाल्छ जसले वार्ताको सम्पूर्ण वातावरणलाई नै ध्वस्त पारिदिन्छ। बेरुतको बाहिरी इलाका दाहिएमा इजरायलले हालै गरेको ठूलो आक्रमण पनि यसै रणनीति अन्तर्गत भएको देखिन्छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई राम्ररी थाहा थियो कि दाहिए क्षेत्र इरानका लागि एउटा अभेद्य रेड लाइन हो र त्यहाँ हमला गर्दा तेहरान सैन्य जवाफ दिन बाध्य हुनेछ। इरानलाई उक्साएर सैन्य प्रतिक्रिया दिन लगाउनु र त्यसैलाई देखाएर अमेरिका र इरान बीचको कूटनीतिक दबावलाई सधैँका लागि बन्द गराउनु नै इजरायलको मुख्य दाउपेच देखिन्छ। यस प्रकारको आक्रामक कदमले अन्तर्राष्ट्रिय मञ्चमा इरानलाई एक आक्रमणकारी राष्ट्रको रूपमा चित्रण गर्न सजिलो बनाउँछ र सम्भावित कूटनीतिक सम्झौताहरूलाई स्वतः ओझेलमा पारिदिन्छ। यो प्रवृत्ति इजरायलको दीर्घकालीन व्यवहारिक ढाँचासँग पूर्ण रूपमा मेल खान्छ, जहाँ उसले वार्ताको टेबुललाई भन्दा युद्धको मैदानलाई प्राथमिकता दिँदै आएको छ। विगतमा हमाससँग युद्धविराम र बन्धक रिहाईको वार्ता सकारात्मक दिशामा अघि बढिरहेको बेला इरानमा हमासका राजनीतिक प्रमुखको हत्या गरिनु वा कतारको मध्यस्थतामा अर्को चरणको संवाद भइरहँदा कतारको कूटनीतिक प्रयासलाई नै कमजोर पार्ने गरी आक्रमण हुनु जस्ता घटनाहरू यसका ज्वलन्त उदाहरण हुन्। प्रधानमन्त्री नेतन्याहुले विगत 2 दशकदेखि इरान आणविक बम बनाउन निकै नजिक पुगेको न्यारेटिभ स्थापित गरेर इरानसँग प्रत्यक्ष युद्धको वकालत गर्दै आएका छन्। उनका लागि अमेरिकासँग इरानको कुनै पनि प्रकारको राजनीतिक वा आणविक सम्झौता हुनु भनेको इजरायलको क्षेत्रीय वर्चस्व कमजोर हुनु हो। त्यसैले जब डोनाल्ड ट्रम्पले इरानसँग केही दिनभित्रै सम्झौता गर्ने दावी गरिरहेका थिए, नेतन्याहुले त्यसअघि नै लेबनान र बेरुतमा आक्रमण तीव्र पारेर वासिङटनलाई यो सन्देश दिएका छन् कि इजरायल आफ्नो कथित राष्ट्रिय हितका लागि अमेरिकाको बृहत कूटनीतिक योजनालाई समेत चुनौती दिन तयार छ। फलस्वरूप इजरायलको यो वार्ता भाँड्ने रणनीतिले मध्यपूर्वमा कूटनीतिको माध्यमबाट शान्ति स्थापना गर्ने अन्तर्राष्ट्रिय प्रयासहरूलाई पटक पटक असफल बनाउँदै यस क्षेत्रलाई अनन्त युद्धको दुष्चक्रमा धकेलिरहेको छ। मध्यपूर्व यतिबेला एउटा यस्तो आत्मघाती मोडमा आइपुगेको छ जहाँ कूटनीति र शान्ति सम्झौताका सबै ढोकाहरू लगभग बन्द भइसकेका छन्। इरानले इजरायलको रामत डेभिड एयरबेसमाथि गरेको मिसाइल प्रहार र त्यसको प्रतिशोधमा इजरायली वायुसेनाले इरानको तेहरान, इस्फहान र तब्रिज जस्ता रणनीतिक सहरहरूमा भर्खरै गरेको यो भीषण हमलाले अब यो क्षेत्रलाई फर्किन नसक्ने युद्धको बाटो अर्थात् नो रिटर्नको बिन्दुमा पुर्याएको छ। यो घटनाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कूटनीतिक दबाव र मध्यस्थता प्रयासलाई समेत ठूलो धक्का दिएको छ। इजरायलले ट्रम्पको निर्देशनलाई पूर्ण रूपमा बेवास्ता गर्दै इरानभित्रै पसेर गरेको यो रणनीतिक प्रहारले के सिद्ध गर्छ भने नेतन्याहु सरकार जुनसुकै मूल्यमा पनि इरानसँगको सम्भावित सम्झौतालाई भाँड्न र युद्धको मैदानबाटै आफ्नो वर्चस्व कायम राख्न चाहन्छ। अब यो सैन्य चेन रियाक्सन कुन दिशामा अघि बढ्छ भन्ने कुरा इरानको आगामी कदममा निर्भर छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले यसअघि नै इजरायललाई थप आक्रामकता नदेखाउन चेतावनी दिइसकेको परिप्रेक्ष्यमा यो महाहमलापछि मध्यपूर्वमा हिजबुल्लाह, हुथी र इराकी मिलिसियाहरूको चौतर्फी मोर्चा एकैसाथ बिउझने खतरा बढेको छ। यदि इरानले यो प्रतिशोधको जवाफ थप विनाशकारी मिसाइल आक्रमण वा विश्वकै प्रमुख तेल ढुवानी मार्ग स्ट्रेट अफ हर्मुजलाई ठप्प पारेर दियो भने यसले केवल मध्यपूर्वलाई मात्र होइन, सिङ्गो विश्व अर्थतन्त्र र आपूर्ति श्रृङ्खलालाई समेत ध्वस्त पार्नेछ। दशकौंदेखि सञ्चित अविश्वासको यो सागरले अन्ततः विश्व समुदायलाई तेस्रो विश्वयुद्धको संघारमा उभ्याइदिएको छ, जसको भयावह मूल्य आउने समयमा सिङ्गो मानव जातिले चुकाउनु पर्ने हुन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।